नमस्ते, मेरो नाम सञ्जय महर्जन। म विगत 13 वर्षदेखि आर्ट अफ लिभिङ संस्थासँग आबद्ध छु र आर्ट अफ लिभिङको विभिन्न प्रोग्रामहरू सञ्चालन गरिरहेको छौँ। सो विभिन्न प्रोग्रामहरूमध्येमा happiness program, youth leadership program, त्यसपछि आएर बच्चाहरूको आर्टिफिसियल एस प्रोग्राम, इन्ट्युसन प्रोग्रामदेखि लिएर लगायत श्री योगा प्रोग्रामदेखि धेरै खालको प्रोग्रामहरू चलाइरहेको छौँ। अनि बाई प्रोफेसन चाहिँ आइटीको विद्यार्थी। सो ब्याचलरमा मैले इन्जिनियरिङ गरेको हो आइटीमा चाहिँ। त्यसपछि चाहिँ अहिले चाहिँ आर्ट अफ लिभिङमा चाहिँ सेवा गरिरहेको छु र आगामी दिनहरूमा पनि यही सेवाहरूलाई कन्टिन्यू गरिराख्नेछु। सो आर्ट अफ लिभिङले जति पनि कार्यक्रमहरू गराउँछ यसले चाहिँ पर्मानेन्ट सोल्युसन दिने हिसाबमै कार्यक्रमहरू गराउँछ। जसरी अहिले धेरै युवाहरूमा चाहिँ स्ट्रेस भएको पाइरहेको छ र स्ट्रेसको कारण धेरै नै अरू नराम्रो गतिविधिहरूमा पनि लागिरहेको छ अथवा कुलतमा लागिरहेको छ अथवा आफ्नो रिसले अथवा आफ्नो एङ्गरले गर्दाखेरि धेरैलाई समस्या पनि दिइरहेको छ। उहाँहरू पनि त्यसप्रति सजग हुनुहुन्छ र आर्ट अफ लिभिङ सिकाउने धेरैवटा टेक्निकहरूमध्ये सुदर्शन क्रिया एउटा one of the most powerful breathing technique हो, जसले चाहिँ पर्मानेन्टली नै हिलिङ गर्ने क्षमता चाहिँ राख्छ। र यसको लागि चाहिँ जो व्यक्तिले गरिराख्नु भएको छ उहाँले चाहिँ रेगुलर निरन्तर अभ्यास गर्नुभयो भने उहाँहरूले आफैले फिल गर्नुहुन्छ कि उहाँहरूमा एकदमै शान्तिको अनुभव भएको, उहाँको एङ्गरहरू कम भएको र आफ्नो जीवनमा अझै क्रिएटिभिटी भएर चाहिँ उहाँले आफ्नो प्रोफेसनल लाइफमा पनि कोही टिचिङ गर्नुहुन्छ, कोही बिजनेस गर्नुहुन्छ भने आफ्नो लाइफमा ग्रोथ गरेको धेरैवटा इक्जाम्पलहरू हामीसँग हुन्छ। र त्यही भएर सुदर्शन क्रियाले चाहिँ रेगुलर प्र्याक्टिस गर्नुभयो भने धेरैवटा प्रब्लमहरूमा चाहिँ तपाईँलाई हिलिङ गर्ने काम गर्छ र प्लस लाइफमा प्रोडक्टिभ बढाएर अघि बढ्न नै हेल्प गरिरहेको चाहिँ हुन्छ। ओके, सो मेडिटेसन गर्ने कुराहरूमा चाहिँ धेरैजनाले आजकल चाहिँ आफै युट्युबहरू हेरेर आफै पनि अनलाइनमा सिक्छु भनेर आफै पनि प्र्याक्टिस गरिराख्नुहुन्छ। जसले चाहिँ बिना गुरुको प्र्याक्टिस गर्नुहुन्छ उहाँहरूले केही समयले केही भएको जस्तो फिल गर्नुहुन्छ, तर त्यसको रेगुलर त्यसमा फाइदा चाहिँ पाइरहेको हुनुहुन्न। र त्यसपछि उहाँले योगा मेडिटेसनले केही फाइदा नै गर्दैन भनिरहेको धेरै पाएको छ हामीले। र त्यही भएर आर्ट अफ लिभिङमा हामी के भन्छौँ, हामी सर्टिफाइड ट्रेनरहरूबाट चाहिँ हामी तपाईँहरूलाई प्रोग्रामहरू सिकाइरहेको हुन्छौँ, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ उहाँहरूले राम्रोसँग कुरा सिक्नुहुन्छ। सिकिसकेपछि त्यसलाई रेगुलर प्र्याक्टिस पनि ल्याउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ उहाँहरूको लाइफमा चेन्जेसहरू आइ नै रहन्छ। सो बिना ट्रेनरको प्र्याक्टिस गर्दाखेरि जुन एकदमै केही क्षणको लागि मात्रै फाइदा गरिरहेको छ भने विथ अ ट्रेनर तपाईँको त्यसमा अझ मेन्टरसिप पनि पाउनुभयो भने तपाईँको लाइफ टाइम नै यसले धेरै नै चेन्जहरू ल्याउँछ र लाइफमा धेरै नै क्रिएटिभिटीहरू बढ्ने काम पनि भइरहेको चाहिँ छ। आर्ट अफ लिभिङले धेरै खालको फ्री प्रोग्रामहरू पनि गरिरहेको हुन्छ, धेरै खालको सेवाको प्रोजेक्टहरू पनि गरिरहेको छ, धेरै खालको इभेन्टहरू पनि गरिरहेको हुन्छ। म आफैले पनि अहिले कतिवटा 5-7वटा अर्गनाइजेसन आफैलाई पनि हामीले फ्रीमा नै हाम्रो यो मेन्टल हेल्थको लागि भनेर सेसनहरू लिइरहेको छु। अहिले पनि एउटा सेसन लिएरै आएको छु। सो धेरै खालको फ्री सेसनहरू हुन्छ हामीसँग, बाल चेतना शिविर, नवचेतना शिविरहरू खालको फ्री प्रोग्रामहरू पनि हुन्छ। कुनै कुनै हाम्रो पेड प्रोग्रामहरू छ जुन हाम्रो एकदमै कपिराइट इभेन्टहरूमा प्रोग्रामहरूमा त्यसमा के चार्जेसहरू लिन्छ। प्लस कर्पोरेट सेक्टरमा जसले पे गर्न सक्नुहुन्छ त्यसरी नै हामीले उहाँहरूलाई पेडवाला प्रोग्राम पनि चलाइरहेको छौँ। यस, एट the same time हामीसँग फ्री प्रोग्राम पनि छ जसले सक्छ अथवा कति ठाउँमा अर्फनेजहरू, रिह्याबहरूमा, जेलहरूमा त हामीले यो प्रोग्रामहरू फ्रीमा नै दिन्छौँ, किनकि त्यहाँ उहाँहरूले पे गर्न सक्नुहुन्छ। जहाँ निड छ त्यहाँतिर हामीले सप्लाई पनि गर्छौँ र जहाँ जो व्यक्तिहरूले पे गर्न सक्छ उहाँहरूबाट थोरै एमाउन्ट लिएर हामीले कार्यक्रमहरू सञ्चालन गर्छौँ र त्यही कार्यक्रमबाट आएको डोनेसनबाट हाम्रो संस्था पनि चलाउँछौँ। प्लस त्यसबाट धेरै खालको सेवाको कार्यहरू गर्छौँ। हामीले कोभिडको समयमा गऱ्यौँ, भुइँचालोको समयमा गऱ्यौँ, अरू धेरै समयमा जहाँ जहाँ निड छ, आवश्यकता छ त्यसरी सेवा पनि गरिरहेको छ। सो आर्ट अफ लिभिङलाई कमर्सियल भन्दा नि यसलाई चाहिँ सर्भिस मोटिभ संस्था भनेर बुझ्नुभयो भने अझै सजिलो हुन्छ र यसले सोसाइटीमा गरिएको चेन्जेसहरू तपाईँहरूले आफैले पनि फिल गर्न सक्नुहुन्छ। अब त्यो कुरालाई तपाईँले सिम्पल तरिकाले बुझ्नु, मानिस जन्मिने बित्तिकै सबभन्दा फर्स्ट कार्य गर्ने नै श्वास लिने हो र अन्तिममा मृत्युको समयमा श्वास छोड्ने नै हो। सो जीवन वास्तवमै के रहेछ, श्वास लिने र छोड्ने नै हो। र आर्ट अफ लिभिङमा एकदम सिम्पल टेक्निक छ एउटा सुदर्शन क्रिया, most powerful breathing technique. So यसले के गरिदिन्छ भन्दाखेरि चाहिँ मान्छेलाई आफ्नो जीवनमा आफू स्वस्थ कसरी रहने, आफू क्रिएटिभ कसरी रहने, आफूले आफ्नो वरिपरिका समाजमा मिलेर कसरी अघि बढ्ने भन्ने जस्ता सिम्पल सिम्पल कुराहरू नै सिकाएर चाहिँ अघि बढाइरहेको हुन्छ। त्यही भएर यो श्वास एउटा एकदमै वैज्ञानिक रूपमा पनि हेर्नुभयो भने रिसर्चले नै भनेको छ 90% टक्सिन त हामीले श्वासको माध्यमबाट बाहिर फालिरहेका हुन्छौँ। तर यो श्वास कसरी फेर्ने भन्ने तरिका नै हामी न स्कुलमा सिकेको छौँ, न घरमा सिकेको छौँ, न साथीभाइले सिकाएको छ। सो आर्ट अफ लिभिङ एउटा यस्तो संस्था हो जहाँ चाहिँ श्वासको माध्यमबाट तपाईँलाई कसरी स्वस्थ रहने र आफूलाई जीवनमा अझै अग्रसर बनाएर यो स्पिरिचुअल वर्ल्ड र मेटेरियल वर्ल्डमा कसरी ब्यालेन्समा राखेर अघि बढाउने भन्ने कुरा सिकाउँछ। अनि त्यो भएर हामीले के सिक्छौँ, डेन्टल हाइजिन धेरैलाई थाहा छ, यो मेन्टल हाइजिनको लागि चाहिँ श्वास प्रश्वासको विधि सिक्न एकदमै आवश्यक नै छ। हेर्नुहोस् त, तपाईँ रिसाउँदाखेरि तपाईँको श्वास के हुन्छ, एकदमै छिटो छिटो भइरहेको हुन्छ। तपाईँ थकै लाग्दाखेरि तपाईँको श्वास एकदमै भारी हुन्छ। तपाईँ खुसी हुँदाखेरि सास लिएको नलिएको थाहा नै हुँदैन। भनेपछि तपाईँको सबै इमोसनहरू केसँग जोडेको छ, श्वाससँग जोडेको छ। सो श्वासलाई तपाईँले लयबद्ध बनाउनु बित्तिकै के हुन्छ त, तपाईँको मन पनि एउटा लयमा हुन्छ। जब मन लयमा आउँछ, शान्त हुन्छ, तब तपाईँले कुनै पनि कुरा क्रिएट गर्न सक्नुहुन्छ, तपाईँले कुनै पनि कुरा सृजना गरेर विश्वमा नै आफूलाई आफू चिनाउन सक्नुहुन्छ। त्यही भएर श्वास नै एउटा यस्तो माध्यम हो जहाँ चाहिँ तपाईँले आफ्नो शान्ति पनि भेट्न सक्नुहुन्छ र आफू खुसी भएर बस्न नै सक्नुहुन्छ। सो पिसफुल हुन त एकदमै आवश्यक नै छ। जबसम्म तपाईँ पिसफुल हुनुहुन्न तबसम्म तपाईँले कुनै पनि क्रिएटिभिटी गर्न नै सक्नुहुन्न। जबसम्म मन शान्त हुन्न तपाईँ एकदमै के हुन्छ, प्यानिक मोडमा हुन्छ। प्यानिक मोडमा हामीले कतिवटा डिसिजन लिएको छौँ जसले गर्दा हामी रिग्रेट पनि भइरहेको छ, होइन? तपाईँले आफ्नै अनुभव गरेर सम्झिनु त, कति ठाउँमा प्यानिकमा तपाईँले रियाक्ट मोडमा आउँदाखेरि झन् रिग्रेट नै हुन्छ। त्यही भएर पिसफुल हुन त अटोमेटिक आवश्यक नै छ। पिसफुल बनाउन तपाईँले के गर्नुहोस् न, कसैलाई नाचेर, गाएर, आर्ट गरेर होला, कसैलाई अरू डिफ्रेन्ट डिफ्रेन्ट वेबाट पनि होला। सो आर्ट अफ लिभिङमा हामी के सिकाउँछौँ भन्दाखेरि ब्रेथिङ टेक्निकबाट तपाईँ एकदमै पिसफुल हुन सक्नुहुन्छ। जब तपाईँ पिसफुल हुनुहुन्छ, तपाईँ जति पनि हेर्नु न बिजनेसम्यानहरू, ठुल्ठुलो मान्छेहरू, उहाँहरूले पनि पिसफुलको लागि धेरै खालको एक्टिभिटी गरिरहेको छ। जब उहाँहरू पिसफुल हुन्छ तब उहाँहरूको इन्ट्युसन पनि एकदमै एक्टिभ भएर आउँछ अनि उहाँले त्यो इन्ट्युटिभ डिसिजनको कारणले गर्दाखेरि यही बिजनेसमा रिस्क लिएर अझै बिजनेसलाई एक्सपान्ड गर्न सक्नुहुन्छ नि। सो बेसिकली सबै कुराको फन्डामेन्टल कुरा के हो, आफू पिसफुल हुनु पऱ्यो, रिल्याक्स हुनु पऱ्यो, ह्याप्पी हुनु पऱ्यो। जब हामी त्यो स्टेटमा पुग्छौँ तब हामीबाट के हुन्छ, नयाँ नयाँ इनोभेसनहरू पनि हुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँले वर्ल्डलाई नै कुनै नयाँ कुरा पनि दिन सक्नुहुन्छ। सो पिसफुल हुनको लागि तपाईँले अब आफूले नजिकै रहेको कुनै पनि योगा सेन्टर अथवा मेडिटेसन सेन्टरमा पनि गएर गर्न सक्नुहुन्छ, अथवा तपाईँको कुनै नयाँ टेक्निकहरू छ भने त्यो पनि एक्सपिरियन्स गर्न सक्नुहुन्छ। सो आर्ट अफ लिभिङमा धेरैजना साथीहरू अहिले रिसेन्टली मेन्टल हेल्थको कुराले, डिप्रेसन कुराले पनि जोडिराख्नु भएको छ। सो मैले आफूले पनि कति धेरै साथीहरूलाई यसमा ट्रेनिङहरू दिइरहेको छु। सो हामी उनीहरू कुनै मेडिसिन खाएर आउनुभएको छ भने हामी उहाँहरूको मेडिसिन पनि कन्टिन्यू गर्नु अनि यसलाई पनि कन्टिन्यू नै गर्नु भन्छौँ। सो रेगुलर जब उहाँहरूले मेडिसिन प्लस हाम्रो सुदर्शन क्रिया कन्टिन्यू गर्दै जाँदा आउँदाखेरि बिस्तारै उहाँहरूको डक्टरले पनि के गर्नुभएको छ तपाईँहरूले, तपाईँको मेडिसिन मतलब हेल्थ इम्प्रुभ भइरहेछ भनेर मेडिसिनको डोज कम कम गरिदिएर डिप्रेसनबाट कतिजना साथीहरू निस्किसक्नु भएको छ र उहाँहरू निस्केर अझै सोसाइटीमा अहिले एकदमै सेवाको लागि भनेर सर्भिसमा एकदमै लागिरहनु भएको छ। सो जो चाहिँ मेडिकल्ली केही कुरामा प्रब्लमेटिक छ भने उहाँहरूले मेडिकल पनि सँगै फलो गर्दै गर्दै स्पिरिचुअल प्र्याक्टिसलाई पनि कन्टिन्यू गर्दै गर्दै जाँदाखेरि पछि चाहिँ उहाँहरूको हेल्थ इम्प्रुभ भएर उहाँहरूको डक्टरले आफैले नै के भन्नुहुन्छ भन्दाखेरि यो अब मेडिसिन खानु पर्दैन, तपाईँ स्वस्थ हुनु भइसकेको छ, तपाईँ मेन्टली, फिजिकली, इमोसनली पनि स्ट्रङ भइसक्नु भएको छ भनेर उहाँहरू आफै खुसी भएर हामीलाई कति धेरै स्टोरीहरू सेयर गर्नुभएको छ। सो त्यही भएर कोही मेडिकली प्रब्लमेटिकमा हुनुहुन्छ अथवा डिप्रेसन मात्रै नभएर अरू धेरै खालको एन्जाइटी होला, अरू धेरै खालको प्रब्लमहरू छन् भने तपाईँले प्यारलली नै गर्दै जाँदाखेरि बिस्तारै यसले चाहिँ इनर हिलिङ नै गरिदिन्छ, तपाईँको भित्रबाट नै तपाईँलाई हिलिङ गरिदिने काम गर्छ, जसले गर्दाखेरि तपाईँ एकदमै फ्रेस फिल गर्नुहुन्छ, एकदमै रिफ्रेस फिल गर्न सक्नुहुन्छ र आफ्नो लागि मात्रै नभएर तपाईँले सोसाइटीको लागि नै एउटा चेन्ज र ट्रान्सफर्मेसन ल्याउन चाहिँ सक्नुहुन्छ। सो जब पनि तपाईँले कुनै पनि नयाँ स्किल सिक्नुहुन्छ तब तपाईँले के गर्नुपर्ने हुन्छ, त्यसको निरन्तर अभ्यास गर्नुपर्ने नै हुन्छ। सो ट्रेनरले हाम्रो आर्ट अफ लिभिङमा 6 डेजको 3 आवर्सको प्रोग्राम अथवा 3 डेजको 2 आवर्सको प्रोग्राम, मल्टिपल खालको प्रोग्रामहरू हुन्छ। त्यसको लागि चाहिँ निरन्तर अभ्यास चाहिँ गर्नै पर्ने हुन्छ। तपाईँले गिटार सिक्नुभयो भने एक महिना सिकेर आउनुभयो, घरमा प्र्याक्टिस गर्नुभयो भने बिर्सिहालिन्छ अटोमेटिकली। सो प्र्याक्टिस गर्ने जिम्मा कसको भन्दाखेरि जसले प्र्याक्टिस गरिरहेछ उसैको जिम्मा हुन्छ। यस, अब यस्तो राम्रो कुरामा प्र्याक्टिस गर्नको लागि अलिकति कहिलेकाहीँ इनर्जी लो भइरहेको हुन्छ, राम्रो कुरा केही गर्नु पऱ्यो भने के भन्छ, गाह्रै हुन्छ नि होइन, भनिन्छ नि होइन, रक्सी बेच्ने मान्छे त फेरि कहीँ जानै पर्दैन, मान्छेहरू आफै हुन्छ, तर दुध बेच्ने मान्छे घर घरै जानुपर्छ भने जस्तै राम्रो कुराको प्रचार गर्नको लागि, राम्रो कुराको प्र्याक्टिस गर्नको लागि अलिकति एउटा मोटिभेसन फ्याक्टर चाहिन्छ नि। त्यही भएर आर्ट अफ लिभिङमा हामीहरूले धेरैजना साथीहरूलाई स्पिरिचुअली मेन्टरिङ पनि गरिरहेको हुन्छौँ, जसलाई यस्तो आफ्नो ह्याबिटहरूबाट छुटकारा पाउन अलिक गाह्रो भइरहेछ, अलिकति असजिलोपन भइरहेछ भने उहाँलाई हामी स्पिरिचुअली मेन्टरिङ पनि गर्छौँ, जहाँ चाहिँ उहाँहरूले प्र्याक्टिस आफू पनि गर्नुहुन्छ, प्लस त्यसमा केही गाइडेन्सहरू चाहियो भने त्यसको लागि थप नलेजहरू, थप एक्टिभिटिजहरू, थप टिमवर्कको एक्टिभिटिजहरू गराउँछ, जसले गर्दाखेरि उहाँहरूको जसको ह्याबिट छैन उहाँहरूकोलाई पनि बिस्तारै ह्याबिचुअल बन्नुहुन्छ र आफूले प्र्याक्टिस गर्दै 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 जस्तो धेरैजनाको कति अरू के समस्या हुन्छ भन्दाखेरि चाहिँ उहाँहरूले टेक्निकै राइट पनि गरिरहेको चाहिँ हुँदैन। त्यो टेक्निक राइट नगरिराख्दाखेरि त्यो कसरी टेक्निकमा गडबड भइरहेछ भन्ने कुराहरू पनि हामी गाइड गरिदिन्छौँ, जसले गर्दाखेरि त्यसरी गाइड पाएर धेरैजना टिचर साथीहरू अझै आफ्नो टिचिङ स्किलमा एक्सेलेन्स भएको छ अथवा कति भोलिन्टियरहरू पछि टिचर पनि बन्नुभएको छ। त्यही भएर प्र्याक्टिसनर आफैको रोल हुन्छ कि उसले प्र्याक्टिस रेगुलर गर्ने। यस, कहिले कुनै कारणवश मोटिभेसन पुगेन अथवा इन्सपिरेसनको लागि चाहिन्छ भने हामी as a art of living facilitator हामी उहाँहरूको लागि 24/7 नै एभाइलेबल छौँ र त्यसरी गाइड गर्नलाई हामी रेडी नै छौँ। सो जीवनमा सबै कुरा एकअर्कासँग कनेक्टेड नै छ होइन। सो इन्टरडिपेन्डेन्सी चाहिन्छ। सो हरेक सामान, नयाँ सामान किन्नुभयो तपाईँले भने त्यो कसरी चलाउने भन्ने कुरा एउटा म्यानुअल आएको हुन्छ। सो त्यही म्यानुअल हेरेर तपाईँले पङ्खा चलाउनुहुन्छ, त्यही म्यानुअल हेरेर टिभी चलाउनुहुन्छ अथवा कुनै पनि नयाँ सामानहरू चलाउनुहुन्छ। तर यो जीवनलाई चलाउने के छ भन्दाखेरि एउटा कुनै पनि म्यानुअलै छैन। कतिजना मान्छे बाँच्छ त बाँचिरहेछ, तर के को लागि बाँचिरहेछ थाहा नै छैन, गन्तव्यविहीन नै छ। त्यही भएर गुरु एउटा जीवनमा एकदमै आवश्यक नै हुन्छ। पहिले पहिले के भनिन्थ्यो त, बिना गुरुको व्यक्तिहरूलाई चाहिँ अनाथ भन्ने गरिन्थ्यो होइन।
सो त्यो भएको भएर गुरु त जीवनमा चाहिन्छ नि, तर गुरु भएर मात्रै पनि भएन। त्यो गुरुले सिकाएको ज्ञानहरू, ध्यानहरू, त्यो कुरालाई निरन्तर अभ्यास गर्न नै आवश्यक छ। त्यही भएर सेल्फले आफैले पनि के गर्नु पऱ्यो, प्र्याक्टिस चाहिँ रेगुलर गर्नु पऱ्यो। जति पनि योग, ध्यान, प्राणायामको कुराहरू छ त्यसलाई निरन्तर प्र्याक्टिस गर्दै जानु पनि पऱ्यो। त्यसको लागि एउटा इनर्जी फ्याक्टर अथवा सोर्स फ्याक्टर, अब कतिजनाले भगवान्को कुरा पनि गर्नुहुन्छ, भगवान् छ छैन थाहा नभए पनि एउटा आस्था छ भने त्यो भगवान् भएको कारणले गर्दा अलिकति डर होला, अलिकति त्यसमा अझै शक्ति होला, त्यसले गर्दा मान्छेले निरन्तर प्र्याक्टिस गरिरहेको हुन्छ अथवा आफूले गलत बाटोमा हिँडिँदैन। त्यसरी गुरु तत्त्व एउटा थाहा भयो अथवा गुरुसँग एउटा निर्भर भयो भने त्यो गुरु शक्तिकै कारणले कति व्यक्तिहरूले नसकिने, आफूले गर्न नसक्ने क्षमताको कुराहरू पनि एउटा केही इनर्जी छ भनेर विश्वास गर्दाखेरि चाहिँ त्यो व्यक्तिहरूले असम्भव कुराहरू पनि सम्भव ल्याएको धेरै कहानीहरू पनि छ हामीसँग, होइन। त्यही भएर व्यक्ति आफैमा चाहिँ निर्भर रहनु पऱ्यो, तर एउटा हायर इनर्जी के छ भन्ने कुरा बिलिभ गर्नु पऱ्यो। त्यसका लागि एकदमै इजी वेमा एक्सेस भनेको गुरुहरू हुनुहुन्छ, जुन गुरुहरू हाम्रो आर्ट अफ लिभिङमा पनि हामी गुरुदेव श्री श्री रविशङ्करजीलाई मान्छौँ र उहाँको इनर्जीले, उहाँको ब्लेसिङले त्यसले पनि धेरै कुरामा हेल्प गर्छ। प्लस तर आफ्नो इफोर्ट चाहिँ लाउनै पर्छ, आफ्नो बिना इफोर्ट चाहिँ ग्रेसले मात्र पनि काम गर्दैन। त्यही भएर इफोर्टको साथमा गुरुसँग पनि अगाडि बढ्यो भने जीवन एकदमै सजिलो तरिकाले अघि बढाउन सजिलो हुन्छ। सो स्पिरिचुअलिटी र मेटेरियलिस्टिक वर्ल्ड भन्न चाहिँ म रुचाउँछु प्र्याक्टिकल वर्ल्डलाई चाहिँ। सो यसमा चाहिँ कसरी ब्यालेन्स गर्न सकिन्छ भने तपाईँ जति स्पिरिचुअल प्र्याक्टिसमा रहनुहुन्छ त्यति तपाईँले मेटेरियलिस्टिक वर्ल्डमा चाहिँ एकदम पर्फर्मेन्स राम्रो गर्न सक्नुहुन्छ। जसको लाइफमा स्पिरिचुअलै छैन भने उसले दिनमा 8 घन्टा काम गर्नुपर्छ नि, एकदमै मरिमेटेर काम गर्नुपर्छ, शरीरमा ऊर्जा पनि हुँदैन, जोर जबरजस्ती काम गर्नुपर्छ, अरूले भनेको मानेर भनिरहेको हुन्छ भने जो स्पिरिचुअल प्र्याक्टिसमा रहन्छ त्यो व्यक्तिले के गर्छ भन्दाखेरि चाहिँ ऊ एकदम खुसी भएर काम गरिरहेको हुन्छ, उसमा अझै क्रिएटिभिटी आइरहेको हुन्छ, उसले सबैलाई मिलाएर अगाडि लान सकिरहेको हुन्छ, उमा कुनै टेन्सन हुँदैन, स्ट्रेस हुँदैन, उसले सबैलाई एउटा के भन्छ एउटा परिवारको रूपमा स्वीकार गर्न सक्छ। जब अब आर्थिक रूपमा दबाब पनि छ भने पनि यस प्रब्लम त कसको लाइफमा हुन्न, सबैको लाइफमा प्रब्लम चलिरहन्छ, तर त्यो प्रब्लमको साथसाथमा पनि उसले के हुन्छ खुसीको साथमा चाहिँ कुनै पनि प्रब्लम डिल गर्ने क्षमता बढ्छ। अनि जब व्यक्ति शान्त छ, खुसी छ भने उसले केही न केही वेबाट आफूलाई स्पिरिचुअली अथवा फाइनेन्सियली पनि उसले केही न केही पार्ट टाइम जब गरेर हुन्छ अथवा कुनै अपर्च्युनिटीहरू क्रिएट गरेर हुन्छ, आफूलाई सस्टेन गर्न सकि नै हाल्छ। अनि आर्ट अफ लिभिङमा जतिजना अलिकति आर्थिक अभावले समस्याग्रस्त भएका छन् अथवा यस्ता उता गाह्रो भएका छन् भने पनि त्यस्ता व्यक्तिहरूलाई हामीले सहयोग पनि गरिरहेको हुन्छौँ। धेरै वेमा हामीसँग अरू डिफ्रेन्ट डिफ्रेन्ट अर्गनाइजेसनहरू पनि हुन्छ जसले स्पोन्सर गरिदिइराख्नुहुन्छ। सो त्यही भएर अथवा आर्ट अफ लिभिङमा एउटा यस्तो प्लेटफर्म पनि हो, यदि तपाईँसँग स्किल छ, ट्यालेन्ट छ, पोटेन्सियल छ भने तपाईँलाई आर्ट अफ लिभिङले विभिन्न ठाउँका व्यक्तिहरूसँग कनेक्सन गराइदिएर त्यहाँतिर तपाईँलाई जब पनि गर्न सक्नुहुन्छ, फाइनेन्सियली आफू पनि अपलिफ्ट हुनुभयो, प्लस स्पिरिचुअली डेली आधी घन्टा अथवा 1 घन्टाको प्र्याक्टिसले तपाईँको लाइफ पनि एकदमै ब्यालेन्समा रहन्छ। सो मल्टिपल वेबाट हेर्न सकिन्छ सेम सिचुएसनलाई यदि तपाईँ स्पिरिचुअल प्र्याक्टिस रेगुलर गर्नुहुन्छ भने। सो कसैले आर्ट अफ लिभिङको प्र्याक्टिस रेगुलर गरिरहेछ र दुःख असफलता आइरहेछ भनेको मतलब कता न कतै उसले गरिरहेको टेक्निकमा केही समस्या भइरहेको छ भनेर बुझ्न सकिन्छ एउटा चाहिँ, अथवा त्यो व्यक्तिमा अलिकति ज्ञानको कमी पनि भइरहेछ भनेर पनि बुझ्न सकिन्छ। त्यही भएको भएर सो त्यो व्यक्तिले चाहिँ नजिकैको जो पनि आफूसँग क्लोज छ टिचर साथीहरू उहाँसँग चाहिँ कन्सल्ट गरेर मैले यस्तो यस्तो प्र्याक्टिस गरिरहेको छु, यसमा केही करेक्सन गरिदिनुपर्छ कि भनेर सल्लाह सुझाव पनि लिन सक्नुहुन्छ। अथवा त्यो व्यक्तिले के गर्न सक्छ भन्दाखेरि चाहिँ आफूले गरेको टेक्निकहरूलाई चाहिँ अझै कसरी करेक्सन गर्न सकिन्छ, कसरी नलेजमा रहन सकिन्छ भनेर नलेजका किताबहरू, गुरुदेवका कति धेरै किताबहरू पनि छ, मौन उत्सव, सेलिब्रेटिङ साइलेन्सहरूदेखि लिएर intimate note to sincere seeker, यस्ता धेरै किताबहरू छ, पतञ्जलि योग सूत्र, यस्ता सबै किताबहरूले के गरिदिन्छ भन्दाखेरि आफ्नो मनमा के भइरहेछ भन्ने कुराहरूको जानकारी गराउँछ, होइन। पतञ्जलि योग सूत्रमा त तपाईँको मनले कसरी चाहिँ डिस्टर्बेन्सहरू क्रिएट गर्छ भन्नेदेखि लिएर सबै कुराहरू चाहिँ सोल्युसन पनि दिएको छ, प्रब्लम मात्रै होइन सोल्युसन पनि दिएको छ र तपाईँले आफ्नो सेल्फसँग कनेक्ट भएर अझै बेटर तरिकाले आफूलाई इम्प्रुभ गरेर आफूलाई अपग्रेड गरेर चाहिँ तपाईँले लाइफमा ट्रान्सफर्मेसन र चेन्ज पनि ल्याउन सक्नुहुन्छ। ओके, सो कोही बिगिनर हुनुहुन्छ र कसरी जोडिने, कसरी चाहिँ यो श्वास प्रश्वासको विधिहरू सिक्ने, योगा मेडिटेसन सिक्ने भन्ने चाहनुहुन्छ भने पनि उहाँहरूको लागि आर्ट अफ लिभिङले एकदमै सिम्पल इजी खालको प्रोग्रामहरू ल्याएको छ, जहाँ चाहिँ सुदर्शन क्रिया पावरफुल ब्रिथिङ टेक्निक सिक्न सकिन्छ। त्यो चाहिँ 6 डेजको 3 आवर्सको रूपमा ह्याप्पिनेस प्रोग्रामहरू छ। कसै ध्यान मात्रै गर्न चाहनुहुन्छ भने 3 डेजको 2 आवर्सको चाहिँ मेडिटेसनको प्रोग्रामहरू पनि हुन्छ, जहाँ तपाईँले एकदमै एउटा केही मन्त्र पाउनुहुन्छ, त्यो मन्त्रको थ्रुबाट एकदमै जहाँ पनि जाँदाखेरि तपाईँ ध्यान गर्न सक्नुहुन्छ। आजकल हाइकिङ जाने धेरै चलन छ, ट्रेकिङ जाने धेरै चलन छ, तपाईँले त्यहाँ पनि आफूलाई कसरी रिल्याक्स गराएर ध्यान गर्ने भन्ने कुरा टेक्निकहरू सिक्न सक्नुहुन्छ। त्यसै गरेर योगा मात्रै कोही सिक्न चाहनुहुन्छ भने श्री श्री योगा खालको प्रोग्रामहरू छ, जहाँ तपाईँले योगाको थ्रुबाट चाहिँ एकदमै माइन्डलाई रिल्याक्स फ्रेस गरेर क्रिएटिभिटीहरू बढाउनलाई मद्दत पुर्याइरहेको हुन्छ। सो यसरी धेरै खालको प्रोग्रामहरू छ बच्चाहरूको लागि। इन्ट्युसन प्रोग्राम आजकल एकदमै धेरै डिमान्डमा पनि आएको छैन। सो यो 5 to 18 इयर्सको बच्चाहरूको लागि चाहिँ इन्ट्युसन खालको प्रोग्राम पनि हुन्छ, जहाँ चाहिँ बच्चाहरूले थर्ड आईको मद्दतबाट अथवा गट फिलिङ्सको मद्दतबाट चाहिँ आँखा बन्द गरेर पढ्ने लेख्ने जस्ता खालको धेरै खालको गतिविधिहरू पनि गर्न सक्छ। सो अल एज ग्रुपको लागि चाहिँ आर्ट अफ लिभिङको प्रोग्रामहरू ओपन छ र तपाईँहरूले सकेसम्म नजिकको आर्ट अफ लिभिङ सेन्टरमा आएर चाहिँ रेजिस्टर गरेर चाहिँ गर्न सक्नुहुन्छ। प्लस म आफैले पनि अहिले वैशाखको 7 गतेदेखि 12 गतेसम्म ह्याप्पिनेस प्रोग्राम सञ्चालन गरिरहेको छु, बिहान 6 देखि 9 र बेलुका 4 to 7। यो चाहिँ युथ स्पेसल बनाएको छौँ। सो जति पनि युथहरू हुनुहुन्छ सुनिराख्नु भएको छ भने तपाईँहरू यो कार्यक्रममा जोडिन सक्नुहुन्छ। यो हाम्रो शङ्खमूलमा भइरहेछ वैशाख 7देखि 12 गतेसम्म, अनि बिहान 6 देखि 9 अथवा बेलुका 4 देखि 7। सो यो यङ एजमा नै तपाईँले गर्नुभयो भने लाइफ टाइमभरि नै तपाईँले यसको फाइदा लिन सक्नुहुन्छ। कतिजनाले के भन्नुहुन्छ, भोलिपछि बुढेसकालमा गरौँला नि, अहिले त के कहाँ गर्ने, रमाइलो गर्ने, मोज गर्ने भन्नुहुन्छ होइन। सो अहिले नै तपाईँले गर्नुभयो भने अहिले नै तपाईँ लाइफमा के बन्न सक्नुहुन्छ र आफ्नो लाइफमा एउटा भिजन ओरिएन्टेड भएर अगाडि बढ्न सक्नुहुन्छ। त्यही भएर यो मौकालाई मिस नगर्नुहोला र चाँडै नै हामी यो कार्यक्रमहरूमा भेट्नेछौँ। धन्यवाद।